Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको 50 sets in 50 days अन्तर्गत सेट 14 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू विभिन्न अनलाइन तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट केयर एकाडेमी स्मार्ट जिकेलाई सम्झनुहोला र राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास पनि भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ गोर्खा राजवंशको सम्बन्ध भारतको चितौडका कुन राजपूतहरूसित कायम रहेको थियो? सिसौदिया राजपूतसँग कायम भएको थियो। त्यस्तै दोस्रोमा रहेको छ लमजुङको राजगद्दी खाली भएकोले लमजुङको अनुरोधमा कुलमण्डन शाहको कुन छोरालाई त्यहाँको राजा बनाइएको थियो? कान्छो छोरा यशु ब्रह्म शाहलाई बनाइएको थियो। त्यस्तै तेस्रोमा रहेको छ द्रव्य शाह गोर्खाका राजा कहिले भएका थिए? द्रव्य शाह गोर्खाका राजा विक्रम सम्वत 1616 भदौ 25 गते भएका थिए। त्यस्तै चौथोमा रहेको छ निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइहरूमा रहेको छ कमा सन् 1740 जनवरीमा गोर्खाले लमजुङसँग मैत्री सन्धि गरेको थियो। खमा रहेको छ पृथ्वीनारायण शाहले सन् 1741मा नुवाकोट आक्रमण गर्दा नुवाकोट काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो र यसमध्येमा चाहिँ भनाइ क मात्रै ठिक रहेको छ। सन् 1740 जनवरीमा गोर्खाले लमजुङसँग मैत्री सन्धि गरेको थियो र खमा एउटा के गलत छ भने पृथ्वीनारायण शाहले सन् 1741मा नभइकन सन् 1743मा चाहिँ नुवाकोट आक्रमण गर्दाखेरि नुवाकोट काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो। पाँचौँ प्रश्न रहेको छ नेपाल समुद्र सतहदेखि कति माइल टाढा रहेको छ? नेपाल समुद्र सतहदेखि 700 माइल टाढा रहेको छ। छैटौँ प्रश्नमा रहेको छ गङ्गापूर्ण हिमाल कुन जिल्लामा अवस्थित छ? गङ्गापूर्ण हिमाल मुस्ताङ जिल्लामा अवस्थित छ। यो अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ गङ्गापूर्ण हिमाल। त्यसै अर्को प्रश्न रहेको छ नेपालको कति प्रतिशत उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ? करिब 12%, नेपालको करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त रहेको छ। आठौँ प्रश्न रहेको छ बैतडी जिल्लाको पाटन उपत्यका कति मिटर उचाइमा अवस्थित छ? बैतडी जिल्लामा अवस्थित पाटन उपत्यका 1534 मिटर उचाइमा अवस्थित छ र अप्सन एमा जुन रहेको छ 1554 मिटर, यो बनेपा उपत्यकाको उचाइ रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकाको उचाइ 1337 र पाँचखाल उपत्यकाको उचाइ चाहिँ 871 मिटर रहेको छ। नौ प्रश्नमा रहेको छ भावर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? भावर क्षेत्रले चाहिँ नेपालको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। दशौं प्रश्नमा रहेको छ कोशी नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? कोशी नदीको औसत जल प्रवाह क्षमता चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ र यो 1713 क्युबिक मिटर प्रति सेकेन्ड जल प्रवाह क्षमता चाहिँ गण्डकी नदीको रहेको छ र कर्णालीको चाहिँ 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। 11 प्रश्न रहेको छ लेकाली हावापानी भएको स्थानमा कति मिलिमिटरसम्म पानी पर्छ? लेकाली हावापानी भएको स्थानमा चाहिँ 30 मिलिमिटरसम्म पानी पर्ने गर्छ। यो चाहिँ नेपालको सन्दर्भमा रहेको छ। 12 प्रश्न रहेको छ कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्छ? यस्तो जग्गालाई चाहिँ वीरता भूमि भनेर भनिन्छ। त्यस्तो 13मा रहेको छ निम्नमध्ये कुन स्थानमा बढी मात्रामा स्लेट पाइन्छ? यहाँ दिएको अप्सनहरूमध्येमा सबैभन्दा बढी स्लेट पाइने स्थान भनेको जनकपुर रहेको छ।
त्यसै 14औंमा रहेको छ, तिलिचो तालको चौडाइ कति किलोमिटर रहेको छ? तिलिचो तालको चौडाइ 1.2 किलोमिटर रहेको छ। त्यस्तै 15 प्रश्नमा रहेको छ, सग्रहवा ताल कुन जिल्लामा अवस्थित छ? सग्रहवा ताल रूपन्देही जिल्लामा अवस्थित छ। त्यस्तै निम्नमध्ये कुन राष्ट्रिय निकुञ्जमा रेन बेब्लर पाइन्छ? रेन बेब्लर पाइने राष्ट्रिय निकुञ्ज चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्ज हो। त्यस्तै नेपालमा संरक्षित स्तनधारी जनावर निम्नमध्ये कुन हो? नेपालमा संरक्षित स्तनधारी जनावर यहाँ दिएको मध्येमा सबै हुन्, अर्थात् सालक, खैरो भालु, पाटेसिलु सबै हुन्। 18औंमा रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत दमाई जाति रहेका छन्? 1.785%। त्यस्तो अर्को प्रश्नमा रहेको छ, तिहारको पहिलो दिन कुन तिथिदेखि सुरु हुन्छ? तिहारको पहिलो दिन चाहिँ कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुन्छ। 20औं प्रश्नमा रहेको छ, कुन ऋषिले बुद्धलाई ठुलो योगी हुने भविष्यवाणी गरेका थिए? कौडिन्य ऋषिले चाहिँ बुद्धलाई ठुलो योगी हुने भविष्यवाणी गरेका थिए। 21औं प्रश्न रहेको छ, धर्मका चार पाउ भन्नाले निम्नमध्ये कुनलाई जनाउँदैन? तीर्थलाई चाहिँ जनाउँदैन। र धर्मका चार पाउ अन्तर्गत दया, सत्य, शान्ति र अहिंसा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 74 धारा भएको संविधान निम्नमध्ये कुन हो? नेपालको अन्तरिम शासन विधान 2007मा 74 धारा थिए। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015मा कति अनुसूची थिए? नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ 3 अनुसूची थिए। त्यस्तै न्याय सम्बन्धी हक नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? न्याय सम्बन्धी हक नेपालको संविधानको धारा 20मा उल्लेख गरिएको छ। त्यस्तै हेटौँडामा वडा सङ्ख्या कति रहेका छन्? हेटौँडामा वडा सङ्ख्या जम्मा 19वटा रहेका छन्। निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइहरूमा रहेको छ, भनाइ कमा सङ्घीय संसदका दुई सदनमध्ये प्रतिनिधि सभाको गठन सम्बन्धमा संविधानको धारा 84मा व्यवस्था गरेको छ र कथन खमा रहेको छ, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 महिला सदस्य हुनुपर्ने व्यवस्था छ र यी दुईटै भनाइहरू ठिक रहेका छन्। त्यस्तै अर्कोमा रहेको छ, निम्नमध्ये कुन कथन गलत छ? कथनहरू रहेका छन्। एमा नेपाल विशेष सेवा ऐन 2048 अन्तर्गत सजाय हुने कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी गठन गरेको वा तोकेको अदालतलाई हुनेछ। नेपाल विशेष सेवा ऐन 2048 अनुसार अदालतले गरेको फैसला वा अन्तिम आदेश उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्नेछ र त्यस्तो पुनरावेदनको कारवाही र किनारा सर्वोच्च अदालतको घटीमा 3 जना न्यायाधीशको इजलासबाट हेरिनेछ। त्यस्तै सीमा रहेको छ, सजाय हुने कसुर सम्बन्धी मुद्दाको पुर्पक्ष गर्दा र पुनरावेदनको कारवाही र निर्णय गर्दा बन्द इजलासमा गरिनेछ। डीमा रहेको छ, नेपाल विशेष सेवा ऐन 2048 को उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ र त्यस्ता नियमहरू नेपाल सरकारले सार्वजनिक रूपमा प्रकाशन गर्नेछ। र यसमा गलत कथन चाहिँ दिइरहेको छ, किनभने नेपाल विशेष सेवा ऐन 2048 को उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ र त्यस्ता नियमहरू नेपाल सरकारले सार्वजनिक रूपमा प्रकाशन गर्ने छैन, सार्वजनिक रूपमा चाहिँ यसलाई प्रकाशन गर्न हुँदैन भनेर उल्लेख गरेको छ। त्यही भएर यसमा गलत के हो त? अप्सन डी चाहिँ गलत रहेको छ। त्यसै 29औं प्रश्न रहेको छ, सेवा सम्बन्धी कार्य सञ्चालन गर्न गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भनी नेपाल विशेष सेवा ऐन 2048 को कति दफामा उल्लेख गरिएको छ? दफा 4 मा उल्लेख गरिएको छ। 30औंमा रहेको छ, सार्क विश्वविद्यालय कहाँ अवस्थित छ? सार्क विश्वविद्यालय भारतमा अवस्थित छ। त्यस्तै 31औंमा रहेको छ, भुटानका हालका राजा को हुनुहुन्छ? भुटानका हालका राजा जिग्मे खेसर नामगेल वाङचुक हुनुहुन्छ। त्यस्तै 32औंमा रहेको छ, खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन 2076-77 अनुसार कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? 89%मा। त्यसै 33औंमा रहेको छ, 2076 माघ 1 मा मनाइएको पाँचौं राष्ट्रिय योग दिवसको नारा के रहेको थियो? राष्ट्रिय एकता योगको सान्दर्भिकता। 34औंमा रहेको छ, कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्ति भरण कार्यक्रमका लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले भएको थियो? विक्रमसम्म 2076 भदौ 31 गते। र आजको अन्तिम प्रश्नमा रहेको छ, इमेल पठाउन र प्राप्त गर्न कम्प्युटरमा निम्नमध्ये के हुनुपर्दछ? इमेल पठाउन र प्राप्त गर्न चाहिँ कम्प्युटरमा मोडेम हुन आवश्यक रहेको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि तपाईँहरू विभिन्न अनलाइन तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गरेर विभिन्न अनलाइन तयारी कक्षाहरू त्यस्तै विभिन्न टिचरहरूको PDF notes र एक्जाम पनि दिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।